देखा परेन नि त नि, त्यो त होइन, त्यो होइन, यो त देखाउनु यसमा पर्छ। अब पर ए नानी के के पर्छ। हेलो हाई दर्शक नमस्ते। आज पनि फेरि हामी पुरानै ठाउँतिर साइकलिङ गर्दै है त सम्पूर्णलाई।
साइकल देखाउनु।
अब खतरा बनाइदियो
अन्त खतै भयो साइकल।
ल, एक्सिडेन्ट भयो त साइकल यार।
अनि अडिन
किन यार प्रकाश, तिमीले यार आफ्नो साइकल खतरा बनाएर हो क्या?
मेरो अडिन ठाउँमा राख्नु छ साइकल, फेरि साइकल अडिन त।
अडिन्छ। यो चाहिँ साइकलिङ गर्दै कतिजना छौँ अहिले देखिन्छ भिडियोमा। अहिले चाहिँ हामी यहाँ दुईजना मात्र छौँ, पुरानै ठाउँमा हो। अनि आज विशेष कुरा छ, आज यहाँ अब के के देखाउँदैछौँ।
मस्त हावा चलेको यार है, मस्त हावा चलेको क्या, मजा आयो।
विशेष कुरा छ यहाँ अहिले देखाउन बाँकी छ होइन प्रकाश? अहिले ल्याएको क्या क्यालिफोरबाट
ए अहिले वहीँ देखाउने
अहिले देखाउन बाँकी छ, सस्पेन्स छ, पुरा भिडियो हेर्नु होला। अनि अब हुन त अगाडि पनि अहिले के के छ देखाउँछौँ। हिजोको नि भन्न बाँकी छ, खिची चाहिँ मैले भिडियो हल्का के के भयो अहिले देखाउँछु। अनि यहाँ हाम्रो पहिला पुरै पाखा थियो, अहिले कस्तो भएछ यहाँ खेती हेरौँ त। गाउँ आमामा यसलाई यस्तो गाउँबारी छ आमा, वहाँबाट त्यसरी सर यति धेरै छ गाउँबारी वहाँसम्म, आँखाले नभ्याउने बेलासम्म यस्तो छ गाउँ पाकेर।
गाउँ चाहिँ डेन्जर हेर।
तर यहाँ नि गतिलो त के हुने हो है, यस्तो झुसे गाउँ भएछ खै, के गाउँ हो यस्तो झुसे गाउँ हो त यो? खै गाउँ छ कि भुस मात्र छ थाहा छैन है फेरि। तर गाउँ चाहिँ इनफ छ है, वहाँसम्म टन्नै छ। अब हेर्दै जाउँ, अझ पछाडि छ केटाहरू कुदिसके, प्रकाशमा मोबाइलमा लागि परेको छ। के भन्नु छ?
अहिले भनौँ न।
भत्तै 5000 जोल्टी हो। ठिक छ ल। पछाडि ज्याकेट तल परेछ टायरमा, ज्याकेट टायरमा परेछ,
अँ
ज्याकेट
ज्याकेट थाहा परेन क्या,
बाटोमा नि हेर फेरि
आफै गुल्डेला जस्तो छ त यता ब्रेक त। अलि अगाडि हिँड न, म साइकल सहित ब्रेक देखाएँ। ए बाबा आखा ल,
एक मिनट
तिमी 1 मिनट होइन 2-3 मिनटै खिचिदिन्छु ल।
पहिला भन न, बोल न केही,
के बोल्ने हो र यार, बोल्न आउँदैन।
यहाँको यो बनपाखा यस्तो उस्तो भन न, बयान गर।
माइक जोडे तिमी नै बोल न।
माइकै ल्याएको
मलाई फेरि अप्ठ्यारो लाग्छ क्या त्यस्तरी बोल्न चाहिँ।
यति बोल्यो होइन, त्यो भन्ने यति गफ गर न, के यहाँ बेचेको चार्ज छ कि खुली छ भन न, के खुली छ यहाँ
पख त, अलि नजिक बस न अनि बोल।
नेपालको त पार्टी गर्नु पर्छ।
ए ल सिस्नो है। यहाँ चाहिँ बल्ल खतरा आएको त कलर। ल आज हाम्रो के भन्छ जङ्गल भिजिट हुँदैछ होइन, छुट्टीको रमाइलो चिसो चिसो मौसममा है, होइन तातो तातो मौसममा चिसो हावा खाँदै। म त बोल्न आउँदैन क्या, त्यही भएर बोल्न मन लाग्दैन खासै। ओए घुम्न नि अप्ठ्यारो यार बाटो पुरै। हिँड हिँड, उकालो उकालो।
ओहो, यहाँ त फर्स्ट लाग्यो यार साइकल। ओ ए ल भिमे, 2 मिनट भयो, 2.5 मिनट राख्थ्यौँ।
ल ल ल
भन्ने मन लागिरहेछ प्लिज।
एउटा खोल्ने दुईटा छ क्या, त्यही हुँदैन।
ल है, आज चाहिँ
होइन, यो
ल
हाम्रो यो लुट्टो है।
मेरो बर्थडेको डेट झर्छ भिमे,
सुपर लिने
हो हो र।
24 त मेरो बर्थडे डेट हो।
ए ल स्योर, ल बर्थडे पऱ्यो।
पऱ्यो यार, कति लाखको हो
ल यहाँ भिडियो हुँदैछ, यो
ल है त।
तर आज 23
भ्लगमा आउँछ केटा हो।
ल
होइन बर्थडे
त्यता होइन कि यता कोर्नु न, त्यताको त पछि कोर्ने हो क्या, पछि पख्नु है।
ए अँ,
यो चस्मा तिनटै
तिनवटा एउटै पर्न पऱ्यो है
दुईटा मिलियन हुँदो रहेछ यसमा त।
हो।
हुन्न,
अँ, यहाँ हेर्नु नि, दुइटै
कति हजारको यो?
खै
75,000 जोडेटी छ है।
कुन
यो दुईटा पऱ्यो नि पऱ्यो क्या।
एउटा पनि परेन हुन्छ।
हो क्या दाजु, यहाँ चाहिँ यो चित्र पऱ्यो नि पऱ्यो क्या।
ल है लुट्टो, आज चाहिँ लुट्टो
पर्यो यार, चस्मा चाहिँ पर्यो। एउटै सेम हो
चस्मा
ओ यस्तो एउटा परेन नि यार।
चस्मा र त्यो बिच्छू पर्नु पऱ्यो।
पर्यो त, बिचुरो चस्मा त यहाँ बिचु यी
खोइ बिच्छू यो त होइन क्या,
यहाँ यहाँ पर्नु पऱ्यो दाजु।
यता पर्नु पऱ्यो
बिच्छू र चस्मा
चस्मा त पर्यो त, यी चस्मा
रेगुलर
एकै
चस्मा होइन।
पर्ने दुईटा एकै ठाउँमा।
ठाउँ पर्नु पऱ्यो क्या। ल है त उसको पर्छ है
ल है उपरवाला
यस्तो क्याप त परेको नि माया फेरि।
यहाँ के छ? छैन यार, होइन सेकेन्डको पर नि त।
छैन।
के हो यो? बिच्छी
क्याप र
हाम्रो चाहिँ यहाँ
क्याब र हात्ती पर्यो यार।
पपकर्न
क्याप र हात्ती।
कप
बिच्छी त पऱ्यो नि यार, यो परेन
यहाँ पनि कोर्नु पर्यो नि त हजुर।
अँ क्याप र हात्ती निकाल्नु त त्यहाँ
नि
क्या भने त्यो खरा उस हो क्या, कछुवा।
कछुवा।
कछुवा आज मैले पनि काटेको नि 12को परेन।
तर काट्न चाहिँ पर्छ है।
म त डेली हो, डेली काट्ने यो त।
यहीँ देखाउँदो रहेछ चित्र त। यता मात्रै कोरे हुँदो रहेछ नि, यता किन गर्नु पऱ्यो र? यो छ छैन।
यो त छैन मेरो भाइ। त्यसो भए ट्राई जारी छ हाम्रो ट्राई एकदम जारी छ है साथीहरू,
एउटामा पनि एउटा परेन,
घन्टी हो छैन,
हाम्रो कन्टिन्यू
घन्टा छैन त, नहेर्दा नि त
छैन।
परेन है भिम्स।
तारा हो छैन,
छैन,
ए के के पर्छ है।
डम्फु छ छैन,
छैन।
75,000 पर्छ कि जस्तो
जुत्ता छ
जुत्ता छ
मलाई लागेको चाहिँ।
छ छ छ छ
एउटा पऱ्यो है।
सेम सेम हो।
भने त के हो?
जुत्ता अरू त
घन्टी, घन्टी पऱ्यो नि यो। ए
उता त परे मात्र भन्छ यार, हाम्रो
चिठी नपऱ्यो
चित्रै नगर्ने
उताको पनि कोर्नु पर्ने रहेछ नि त होइन कमल सर?
यस्ता छैन त।
ऊ यता चाहिँ यो प्राइज हो, यो चाहिँ प्राइज हो,
स्टार छ छैन, सिद्धे ल।
कोरिदिउँ
कोर्नु न।
परेन केटा यसमा त,
अँ त्यहाँ भित्र नि पर्छ नि,
त्यो पर्या भए कति जुलती पर्छ भन्ने कुरा।
कहाँ सिद्धिसक्यो।
बाहिर र भित्र सेम हो र होइन?
सेम हो यहाँ, सेम हो क्या?
होइन, भित्र कोर्नु पर्यो नि त, यो पनि कोर्नु पर्यो नि त विशाल।
होइन सेम हो दाजु,
त्यो
हो र खै
यो चित्र देखाएको सेम हो।
चित्र देखाएको छ।
हो रहेछ यार, सेम रहेछ यार।
खै के के पर्यो?
यार परेन नि यार, बिग मिस्टेक भयो नि।
होइन नि, ठिक छ। कोर्नु कोर्नु अर्को
कहाँ यहाँ त परेन, सक्यो
सक्यो।
ए कुरा सक्यो त अनि
सक्यो मेरो भाइ यार, सेट यार, thank you मेरो भाइ।
पख्नु न, यहाँ परेको चाहिँ परेछ होला क्या।
कहाँ?
विशाल भाइ यो नकाट्नु, यो पर्छ है।
कहाँ पर
यो चाहिँ पर्नु
यो चाहिँ म लक्की नम्बर खोजी खोजी दिन्छु
यो भोलि
ल
लु।
कति बजी हो?
ल है यो चाहिँ खै हाम्रो
भोलि कति बजी हो?
यो तपाईँले अनलाइनबाट नि हेर्न सकिन्छ है।
लोटो छ 8 जोड, दुइटा एकै ठाउँ काट्दैछ त यार।
म त अनलाइनबाट।
दुईवटा नम्बर छ त अनि
यो चाहिँ खतरा लोटरी है, यो चाहिँ लोटरी या, यो चाहिँ ठिक छ है।
यो चाहिँ 24 तारिकको 22 बजे 10 बजे राति।
यो चाहिँ पर्छ होला,
आज कति तारिक हो?
यो त भ्यामको नि 100 जुलती पऱ्यो त्यो अस्ति नै।
23 हो क्या।
यो पर्छ यार विशाल भाइ। यो चाहिँ काट्नुहोस् है,
यो चाहिँ पर्नु
किन चेत्नु र त
यो चाहिँ काट्नु।
यो त काम छैन।
विशाल भाइको जन्म मिति हालिदिनु यस्तोमा हो।
टिट्टा पार्नु हो? त्यो राख है प्रकाश।
यहाँले हुन्छ।
ल अब के के पर्छ अब भोलिको उसमा आउँछ, आजलाई चाहिँ परेन।
पर्छ पर्छ पर्छ।
अब अर्कोचोटि चाहिँ
यो नभने पोल्यान्डमा नेपाली एकजनाले ठुलै रेकर्ड राखिदिन्छ, हेर्नु न।
ल सब्सक्राइब गरेर छोड्नुहोस्, अर्कोचोटि चाहिँ पर्छ है स्योर।
अनि यसमा उस छैन नि, प्राइस हुँदैन नि।
यहाँबाट चाहिँ निस्किने बेला भयो। ल अब कहाँ कहाँ के के हुन्छ यहाँबाट अब हिँडिँदैछ उहाँ अब राजहाँस त्यो सही हाँसै हाँस्छन्। अनि यहाँबाट अब चलिँदैछ साइकल, यहाँ रेडी छन् 5वटा साइकल। ल ल हामी यहाँ आइपुग्यो। ल ल हेलो हेलो I भनाउ न यार, ओहो सबैले सब्सक्राइब गरिदिनु भन त। ल पाले पाले
भिमेको च्यानल लाइक सब्सक्राइब
है हाम्रो मिस्टर भीम 21मा चाहिँ
लाइक सब्सक्राइब होइन सबै गरिदिनुहोस्,
कमेन्ट गरिदिनु होला है त गाइस,
ल
सक्दो सेयर पनि गरिदिनु होला।
हेर्नुहोस् होइन, सक्दो सेयर र सक्दो कमेन्ट गर्नुहोस्।
आमा भ्यू त खतरै छ है त। ल
यहाँ यार यही फेदमै बस्छु यहाँनिर।
तपाईँको यो हाँस जति छ नि सबै ट्याग लगाएको हुँदो रहेछ क्या।
कसरी थाहा हुनु हो तपाईँको मारेको त नि?
ट्यागमा तपाईँको उस हुन्छ नि त, के अरे लोकेसन चान्सेस हुन्छ कि
हो र?
यहाँ हाँस माऱ्यो भने त कानुन लाग्छ नि।
सायद यहाँ हिडन क्यामेराहरू कतै छ होला।
तपाईँको त जुन यो ठुल्ठुलो सेतो हाँसहरू छन् पुरै ट्याग लगाएको हुन्छ कि।
राजा हाँस होइन त हो नि। नेपालमा त राजा रानी हाँस देख्यो भने लक लाग्छ अरे भन्थ्यो, यहाँ सबै छ होइन?
राजा सेतो छन् रानी।
वन हाँस हुन्छ नि त्यो तपाईँको खोलामा हिँड्ने यस्तो दामी हुन्छ।
हो हो
यो त सेतो,
भोलि 12:30 बजे चाहिँ दाजु हेर्नु पर्यो।
हजुर ल म त रेडी हो भाइ।
ल हेर है गाइस, ट्याग लागेको हाँसहरू यहाँ छन्।
यहाँसम्म पानी ठुलै रहेछ कि त्यहाँबाट चाहिँ सानो पारेर रहेछ।
ड्याम रहेछ नि त हजुरको अगाडि
तपाईँ यो यसको झन् ठुलो भयो, यो पछि यो रहेछ, अनि
यो तालको ड्याम हो, यो अगाडिको तालको ड्याम हो नि त।
ड्याम हो नि त।
त्यहाँबाट फेरि सानो बनाएर रहेछ क्या।
उसले भन्छ 12:30 बजे भोलि मिल्ने छ,
यो भिडियो केटा सबैले आफ्नो आफ्नो फेसबुक प्रोफाइलमा सेयर गर्ने भिडियो है केटा।
बिहान 10 बजीतिर
ओके ओके ल
ल
डन
माछा लिन जाउँ।
डन।
हुन्छ भाइ, म त 9 बजी भाइ।
ल यस्तो लेखेको छ है, सेतो राजहाँस।
राजहंस
पिलिचा भनेर चाहिँ खोलाइरहेछ होइन,
राजहाँस चाहिँ यो चाहिँ कहाँ देखाउने रे?
पिलिचा भनेको त
जेका
गोसाइकुण्डमा होइन?
खोला हो।
गोसाइकुण्डा है,
गोसाइकुण्डमा यस्तो हाँस देखाउने चाहिँ
पिलिचा भनेर खोलाइ
एकदम लक
लक लाग्छ रे।
यो
तैपनि भालेपोथी होइन, भालेपोथी एकैचोटि देखायो भने चाहिँ
भाग्यमानी हुन्छ अरे भनेर भन्छ नि। भाले पोथी यहाँ त
माछा मार्न चाहिँ हेर्न एलाउ।
भाले पनि छन् पोथी पनि छन् यहाँ त
यहाँ त सब ठिक छन् नि।
ए यो पेदको पाना जस्तो रहेछ है।
होइन। यो खास हो नै हो जस्तो लाग्छ मलाई पनि।
यो राजहाँस भनेको त यो के को प्रतीक हो रे?
यहाँबाट तल चाहिँ मानव
यो को प्रतीक हो त?
राजहाँस के को प्रतीक रे?
यिनीहरू चाहिँ यही हाँसको लागि थिए होला क्या माछा चाहिँ।
राजहंस
कमलजीलाई थाहा होला,
मलाई
थोरै हाल्नु
मलाई थाहा हो।
थाहा छैन।
यो छँदैछ
सेतो परेवा चाहिँ शान्ति।
परेवा चाहिँ शान्तिको
शान्ति।
शान्तिको प्रतीक हो राजहाँस।
प्रतीक हुन्।
लगभग लगभग यो प्लिज कमेन्ट र सेयर गरिदिनुहोस् र यसको डिटेल्सहरू दिनुहोस् होइन जान्नेहरू।
यो राजहाँस के को प्रतीक हो? जो जसले थाहा छ कमेन्टमा गर्नु होला। जो जसले ठ्याक्कै मिलाउँछ त्यसलाई चाहिँ केही उपहारको व्यवस्था हुनेछ होइन।
केही दिन्छ भनेर नजिक आएको हो कि हाँस होइन। यहाँ उयसहरू पुरा गर्दो रहेछ क्या,
यो तमासाबाट हो भने त विदिन 1 विकमा प्राइज पाउनेछ। अब बाहिरको मान्छेलाई चाहिँ अलिकति टाइम लाग्ला, नत्र यहीँको मान्छे भयो भने चाहिँ 1 विकभित्र चाहिँ ढुक्क प्राइज पाउनेछ है त।
खाइदिउँ अनि सफाइ।
राजहाँस के को प्रतीक हो भन्ने कुरो कमेन्ट गऱ्यो भने ठ्याक्कै मिल्न पऱ्यो है त।
निन्द्रा नलाएर हान्ने काम छैन।
हामी विज्ञहरूसँग सल्लाह पनि लिन्छौँ, अनि त्यसपछि मिल्यो भने चाहिँ स्योर प्राइज।
तर अलिक डरै सुतेको हो आजको क्या, 10 बजी सुत्यो बिहान 6:30 बजी सुतेको उठेको क्या।
प्राइज चाहिँ एउटा के प्राइज हो अब?
पुरा झ्याल खोल्यो, कस्तो मिठो चिसो हावा के, नेचुरल हावा भने नेचुरल हावा हुन्छ क्या है।
उहाँहरूलाई चाहिँ अब विशेष गरी यहाँ जुन यो ठाउँमा भिजिटको लागि प्राइस चाहिँ त्यही हो नि, विशेष त यहाँको सौन्दर्यहरू देखाउने हो नि त होइन।
पङ्खा लाइन नेचुरल हावा चलायो, यस्तो मिठो हावा
पोल्यान्डमा हुनुहुन्छ भने अब फ्रीमा तमासो टिकट काटेर आउनुहोस्, यहाँ घुमाउने बस्ने खाने व्यवस्था चाहिँ हुन्छ।
हाम्रो भुन्टी गर्नुहुन्छ यहाँको, तपाईँले
हामी गरिन्छ। ल
होइन, वेदर चाहिँ ठिक छ,
नै अवलोकन गरेर होइन उहाँलाई नै गाइड गरिदिनुहोस् न।
ल
त्यस्तो गर्मी छैन।
मौसम ठिक झन् जो झ्याल खोल्यो नेचुरल हावा यस्तो मिठो क्या।
ल यो चाहिँ हाम्रो तर्फबाट प्रतिबद्धता भयो।
यार यस्तोमा
ल
बिहानै बस्न
बस्ने हो नि त
हजुर।
माछा खाइरहेछ त।
ऊ हेर्नु नि त्यहाँ ऊ
होइन तपाईँ त घरको हाँसको होइन, यिनीहरू टाउको पनि कति ठुलो हो है, कति लामो छ क्या है।
ओ सही ठडी छ त।
यिनीहरूको भिन्नतै फरक छन् क्या होइन।
जुम गर्न हाले
यसको घाँटी देख्दा त के
तपाईँ कस्तो दामी ठ्याक्क है सर्पको जस्तो।
यही हो ल दामी।
नजिकबाट खिच्नु न, हेर्नु दुइटा ऊ
ल ल सही ठडी हो त।
सही ठोडेको छ त।
उनीहरू
यिनीहरू सिधै माछाको लागि युज होइन।
यो मलाई लाग्छ यो कुनै पनि त्यो
होइन, यहाँ उसले खान्छ ल्याउ
देवदूतको पालामा यसको केही चाहिँ रहस्य चाहिँ छ, यसको भित्र खोज्यो भने होला।
माछा भ्यागुता सबै खान्छ नि।
अनि गोसाइकुण्डमा नि मान्छेले उसै त्यो भन्छ त नि,
उता हेर त हाँस।
त्यो त खिचेको अघि नै।
यो चाहिँ हाँस संरक्षण क्षेत्र हो।
यो सबै ट्याग लाग्यो क्या।
यो हाँसकै लागि थुनिदियो होला है त्यहाँ।
ट्यागै लारहेछ
हो, ट्याग छ नि पुरै।
पहिला
हो।
यहाँ त बस्ने ठाउँ सही राम्रो रहेछ यार।
त त्यहाँ थुने थिएन नि त।
तर यस्तो पोइन्ट हो नि खास त, यस्तो पोइन्ट यहाँ
यहाँ हेर्नु यहीँ बसेर हेर्नु न, यस्तो राम्रो छ त है।
हो यहाँ बसेर टक्क है।
यस्तोमा स्ट्यान्ड क्यामेरा राख्ने अगाडि पुरै लाइभ बस्ने गाउँ गाउँ पुरै।
अँ।
अब भइहाल्छ त्यो लाग्छ, अलिअलि लाग्छ है,
तार पनि निस्किन्छ
हल्का मात्र लाग्छ, ठिक हुन्छ बिस्तारै जाने।
तमासो माजोसीको समुद्र यही होइन
आज ढिलो माहौल रहेन बिस्तारै कुदाउनु भयो क्या तपाईँ त?
बिस्तारै जाने हामी त्यहाँ रङ्गिनी
र त मान्छे देखेर मान्छे खास यताको मान्छे त्यत्तिकै ब्रेक हानिरहेको फेरि लत्तै गयो ह्यान्डलै।
मेरै छैन ब्रेक त घोकिरहेको।
हो। ल भन के भयो साइकल?
भयो यार, ह्यान्डलै बाङ्गेर पुरै खत्तम भएन।
ए
छ नि यहाँ त विशाल भाइ गङ्गठन होला हौ।
जा तिम्रो है
पौडिन आउँछ नि
यता हेर कमल,
कहाँ आउनु तपाईँहरू बोरा आइन्छ, मलाई आउँदैन।
कालो त कालो देखियो कि ठिकै छ।
मान्छे कालो।
माछा माछा।
केटाहरू कता गयो यार?
ए ओ ल दामी,
ठिक छ, ल भयो भयो।
यो समुद्र देखाउनु पऱ्यो,
ट्याक्कै त्यहीँबाट देखाउनुहोस्।
यो यता आउनु पर्यो यहाँ।
ल है गाइस,
ल हेलो, ल आज छुट्टीको समय यसो हल्का समय बिताउँदै
छुट्टीको सदुपयोग।
अब त्यसलाई काटेपछि अघि समुद्र देखाइदिइहाल्छ।
ल ट्याक्क समुद्र देखाइदिनु।
होइन यो पनि देखाउने
अब अगाडि
बोटिङ रहेछ नि त।
अलिक दिउँसो अल्पा भए दामी हुन्थ्यो।
ठिक छ त, यो सुइटेबल हो कि फुलहरू
हो। समुद्रको छाल आइरहेको छ है त।
फुलहरू त ड्युटीमा छ, छुट्टीमा आयो भने मात्रै।
ए ल
ए ढलो साइकल
यस्तो हामीले प्राइभेट पाउँदैन चलाउन,
ढिलो आयो केटाहरू यार।
यस्तो मजा आउँथ्यो होला यार चलाउनलाई। यो के जामुन के भन्छ यसलाई? खाना मिल्छ होला नि त यो।
झोला कहाँ फाल्यौ? ए ल अब हाम्रो धमाकेदार भिडियो आउन सुरु भयो, गुटुङ टुङ लाएर। ल के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। हस् त धन्यवाद भने जस्तो। अब हामी कहाँ कहाँ जान्छौँ? पहिलाभरि चाहिँ अहिभरि चाहिँ हामी सधैँ गरिराखेको भिडियो बाटोमा कति त्यही साइकल हिँडेको भिडियो गर्ने भनेर नगरेको। अब चाहिँ मैले फेरि यो ठाउँ यो बाटोमा हिँडेको चाहिँ साइकल हिँडेको भिडियो गराएको थिइनँ, त्यही भएर चाहिँ अहिले भिडियो गराउँदैछु। अब चाहिँ हेर्दै जाऊँ के के देखिन्छ, कमेन्ट गर्न नभुल्नु होला। रमाइलो। अब गुटुङ टुङ केटाहरू कुदिहाले, म भिडियोको चक्करमा थोडा लेट भएँ, don't mind, I am go speedily भने जस्तो सर सर हावा ओइ उकालो रहेछ यहाँनिर, ठेल भाइ ठेल भने जस्तो भयो। ठिक छ, तर पनि मान्छेहरूको भिडभाड निकै नै छ। अब हामी चाहिँ भिडियो बनाउँदै गुटुङ टुङ लाएर कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला। यहाँ बोट पनि छ, यहाँ बोटिङ सोटिङ गर्न पाइन्छ, इन्जोय गर्न पाइन्छ। केटाहरू त्यहाँ गएर कुद्दैछन्, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। ओहो धेरै मान्छेहरू अहिले समरको टाइम, ओए बालुवा रहेछ धन्दै ढलेको। समरको टाइममा धेरै मान्छेहरू आउँछन् खोली किनारमा। अहिलेको अवस्थामा हामी हिँड्ने बाटो चाहिँ यस्तै छ, यी गुटुङ टुङ चल्यो गोर्खाली भने जस्तो। ऐ के कस्तो छ अब हेर्दै हिँडौँ। ओ यहाँ माछा मार्ने कार्यक्रम चल्छ, त्यो चाहिँ अलि नदेखाऊँ होला। बोटिङ सोटिङ चल्दैछ, बोल्दै साइकलिङ गर्दै। ऊ हाँसो कोरिया हाँस्दैछ कोरिया। खै एउटा गडौरो माछा परेछ कि, मस्त हाँस्दैछ। हामी चाहिँ लागि पर्दैछौँ टिटिट टिटिट गर्दै, ए टिटिट टिटिट। अँ सर होइन है केटा, नरोकिकन। भालुवा छ, भालुवा ए हाम्रो ए माटो धन्दै गुल्टेको यार। क्यामेरामा हेऱ्यो कि मान्छे गुल्टिने सम्भावना बढी भयो, त्यही भएर अब म ध्यान दिँदैछु बाटोतिर। यही हो सर। ओहो बालुवा बालुवा रहेछ, त्यही पनि ठिकै छ। कुदौँ कुदौँ, यो हिसाबले भिडियो फेरि 2 घन्टाको हुन्छ केटा हो यार। आइ कुदौँ कुदौँ, भिडियो त हल्लिनु त हल्लिछ, त्यही पनि एडजस्ट गरेर हेर्नु होला। अब चाहिँ इन्जोयमेन्ट भन्न नमिल्ने, भन्नाले मिल्दैन होला। आज हामीले लोटो काटेको, लोटो पनि के भयो भन्ने कुरो देख्नु भएकै होला। अझ हामीले अर्को लोटो पनि काटेको छौँ आज, दुईवटा अझ बाँकी छ, भोलिको भ्लगमा आउँछ होइन।
काटेको के पऱ्यो के परेन, त्यसपछि चाहिँ सब्सक्राइब गरेर छोड्नु होला होइन। ल्वात्तै पऱ्यो भने त 10% त स्पोन्सर हुन्छ नि त। यहाँ जसले धेरै राम्रो कमेन्ट गर्छ, यहाँ रेगुलर जसको कमेन्ट आउँछ, सब्सक्राइब उसो हुन्छ नि त, त्यसको मान्छेलाई जुन लोटोमा पर्छ त्यो परेको 10% चाहिँ स्पोन्सर है त। ल यो मेरो चाहिँ आजको दिनमा दुईवटा प्रतिबद्धता भयो। के हो प्रतिबद्धता भनेको बाचा, बाचा भयो दुईवटा, लोटोमा परेको 10% कमेन्ट चाहिँ गर्नु पऱ्यो, पुरा भिडियो हेरेर गर्नु पऱ्यो। फेरि म यहाँ मैले फेरि त्यो प्राइज पाउनेलाई प्रश्न सोध्न सक्छु नि त, भिडियोमा के के भयो त, कहाँ कहाँ गइयो त भनेर। अनि त्यति बेला ट्याक्क जवाब दियो भने ठ्याक्कै प्राइज पायो 10%, 10,000 पऱ्यो भने त 1,000 पाइहाल्यो नि। के कसो हो र, कता हिँड्ने हो यार, यता त बालुवा हो, त्यहाँ त साइकल गुड्दैन क्या केटा हो। त्यो त माथि हो नि बाटो, त माथि हो बाटो, यहाँ त गुड्दैन साइकल बालुवामा त। अहिले त्यो बालुवा नि कस्तो छ म देखाइहाल्छु। हाम्रो गन्तव्य स्थान यहीँ हो, तर बाटो चाहिँ माथि हो। त्यहाँ बालुवामा नगुड्ने भएर यहाँ जङ्गल झर्ने यस्तो छ। नाइटमा अब हेरौँ, अब अगाडि रेस्टुरेन्ट छ भन्ने कुरो आएको थियो, अब त्यो रेस्टुरेन्ट कस्तो छ देखाउने नै छु। त्यति दिनसम्मको लागि भिडियो हेर्दै रहनु होला। अब भेटौँला रेस्टुरेन्टमा गएर भन्दा नि आइसक्यो रेस्टुरेन्ट। ल टक्क गएर चिलमा अनि के त भन्दा हो नि त भने जस्तो क्या, यहीँ हो रेस्टुरेन्ट। केही छैन, बन्द भए पनि म देखाउँछु के के छ भनेर। खुल्ला रहेछ नि त, सुनमा सुगन्ध भइहाल्यो नि त्यसमा। बन्दै चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन, यत्र गाडी बन्दमा त आएर बसेनन् होला जहाँसम्म मलाई लाग्छ। हेरौँ के त भन्दा हो नि त भने जस्तो हो नि त। आमा यो जराले खतम पाऱ्यो क्या, यहाँ झर न किन माथि माथि हिँड्यौ र। ओहो हो केटा हो, के त भन्दा हो नि त। ल आइयो, आउन चाहिँ के त भन्दा हो नि त। के के छ सब देख्न पाइन्छ, रमाउन पाइन्छ। यहाँ बोटहरू चाहिँ टन्नै छन्, केही न केही त छ। यहाँ भाडामा बोटहरू चलाउनु पाइँदो रहेछ। अब हेरौँ बोटै पो चलाउने हो कि के हुन्छ, देखाउने नै छौँ। रेस्टुरेन्ट चाहिँ हो कि होइन, बोट भाडामा दिने ठाउँ चाहिँ स्योर हो है। रेस्टुरेन्ट चाहिँ बन्दै रहेछ कि हो। अहिले चाहिँ टक्क यहाँ रोकौँ। यो चाहिँ रेस्टुरेन्ट भयो। अब हामी जाँदैछौँ भित्र, के के हुन्छ देखाउने नै छौँ। यो त रेस्टुरेन्ट होइन, यो त बोट भाडामा लिने मात्र।
बोटको रहेछ यो।
रेस्टुरेन्ट चाहिँ कता छ? चाहिँ यो बोट भाडामा दिने, बोटिङ गर्ने ठाउँहरू रहेछ। यहाँ चाहिँ भित्र जान दिँदैन होला, गेट रहेछ, दिँदैन पनि होला। यहाँसम्मबाट चाहिँ यसो हेर्न पाइयो। हेरौँ यस्तो छ बोटहरू। फेरि कराउने हो कि अर्का देशमा गाह्रो छ क्या। यस्तो छ टक्क लाएर भ्यू त खतरै छ। यहाँ रहेछन् राजहाँस त दुईवटा चल्ल पारेर रहेछ कि हो, खैरा खैरा जङ्गलमा फरेको स्याउ। ल
धेरै स्वादिलो, स्वादिष्ट, अर्ग्यानिक पनि हो यो। एक हिसाबमा भन्ने हो भने एकदम कुनै पनि विषादीहरू कुनै पनि यो छरेकै छैन कि, एकदम अर्ग्यानिक, प्योर अर्ग्यानिक।
अर्ग्यानिक हो। किराले खाएको एकदम बेस्ट हो।
टिपा प्रकाश, टिपा एउटा टिपा त अलिक पाक्न लाग्यो टिपा न यार।
अर्ग्यानिक।
भयो धेरै
टोका
टोकी छ।
खै ल्याउ त एउटा।
बसिन्छ पो हामी त नि, अलि दुईटा जति जेडी चाहिन्छ।
ल
हल्का हल्का गुलियो पनि छ है ठाउँमा।
नखानु विषय टाट्सेल हुन्छ। आगो फुकेरै ट्याक्कै सेकुवा भाषा पोकेर खाने हो क्या हो? ठिक छ त यार।
यो के हो? यो त बयर हो केटा हो।
दामी भइरहेछ।
यो
हो, अरू बखडै हो। कहाँ हुनु? यो एउटा अङ्गुर प्रजातिको हो यो।
स
एक हिसाबले अङ्गुर प्रजातिको हो यो, प्योर अर्ग्यानिक हो। किनभने हामीले होइन अर्ग्यानिक भनेको वास्तविक त यो हो क्या।
खानु न, टेस्ट गर्नु न पहिला।
एकदम कालो कालो टाइपको मिठो हुन्छ यो त लास्ट अम्ला।
कोही कालो निकाल नि त्यो।
यसो भिडियोमा चाहिँ भनिदिएको नि,
यहीँ आइसक्यो यार तपाईँहरू।
टिकटकमा आउनुपर्छ नि अझ टिकटक। ल ल आउनु दुईटा हो, त्यही दुईटा हो, त्यही दुईटा हो।
यहाँ गाईहरूको स्याउ झार्ने प्रयास चल्दैछ है त। ओहो रातै पाकेको।
विशाल भाइ
हो यही हो, यही हो।
ओ बिस्तारै बिस्तारै अरू अरू पनि टिप न, ऊ त्यो माथिल्लो हाँगा छ केटा हो, त्यो ताना ताना प्रकाश हो, त्यसमा नि छ।
उयो यसमा नि छ।
त्यो उसले भन्नु
ल त हो, त्यो पाकेको चाहिँ मलाई है केटा।
यो हेर नि, यो कस्तो छ
यो सही छ।
काबिले सम्धि के छ खबर?
यो त कहाँ हुनु त्यो ठुलो छ त।
अझै छ क्या उहाँ, ऊ त्यो हो त्यसमा, हो त्यसमा छ
के पनि यो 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 हाल्नु,
यो राम्रो रहेछ,
ऊ, हो त्यो माथिल्लो ऊ रातो भएछ है।
यो हाल्नु न।
यो राम्रो छ,
हो त्यो गुलियो है।
अँ ल त
राम्रो रहेछ,
हो त्यतिबाट
हो
हो यस्तो त
यो त खा क्या यस्तो
राम्रो रहेछ,
खै ल्याउ त ठुलो
खै ल्याउ न एउटा, हेर न लास्टमा कुहिएको देखियो।
के कुहिएको छ भनेर आउँछ त्यो।
खै पाएँ।
राम्रो रहेछ।
यस्तो भयो है। यो गुलियो खाने, यो गुलियो खाने खान
अब 2-4 दिन घाम लाग्ने पो बस्छ भनेको थियो।
यो
सही मिठो आयो
अब एक महिना पछाडि पुरै लटराउनु पाक्छ।
गुलियोहरू प्रकाशले भनेको
होइन।
अहिले खा अमिलो छ त गुलियो त, त्यो त फाल्दो छ।
यो ठुलो चाहिँ अलिक गुलियो गुलियो टाइपको हो त।
ल आज पोल्यान्डमा नि बाँदर नभएर बाँदरको काम पनि गरियो हामीले, ठिक छ। कपाल देख्ने केटाहरूले।
अर्ग्यानिक स्याउ नि खाइयो है।
खायो, प्योर अर्ग्यानिक हो यो, कुनै पनि
ल
हामी विकसित भएकै बाँदरबाट
विषादी प्रयोग नभएको, एकदमै एकदम नेचुरल
त्यो बोर्ड त कहाँ जान्छ त
ल ल आज चाहिँ हाम्रो लास्ट गन्तव्य यहीँ भयो।
फलेको है।
अब यहाँबाट चाहिँ हाम्रो अब घर फर्किने काम भयो, कुरो भयो। अब आजको भिडियोलाई अब फर्किँदा नि त्यही बाटो कति देखाऊँ होइन। अब घर फर्किने कुरो भयो, अब घर जान्छु। भोलिको भिडियोमा चाहिँ लोटरीमा के पऱ्यो, भोलि स्योर भिडियो आउँछ, भोलिको नि भिडियो हुन्छ। लोटरीमा कति पऱ्यो, अब आज काटेको लोटरी, अस्ति काटेकोमा त परेन, अब आज काटेको लोटरीमा कति पऱ्यो, के पऱ्यो। यो अस्ति काटेकोमा चाहिँ परेन, अब आज काटेको चाहिँ स्योर हो।
बेलुका देखिरहेको छ नि तपाईँको।
फेरि जो लोटरीमा पर्छ त्यो प्राइसको 10% यो भिडियोमा कमेन्ट हान्ने मान्छेलाई ट्याक्कै 10% आउँछ है त। लोटरीमा परेको 10,000 पऱ्यो भने 1,000 स्योर जोल्टी, फेरि रुपियाँ होइन होइन। अनि त्यसपछि टक्क ल आजको भिडियोलाई यहीँ अन्त्य गरौँ। बाई बाई। सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरेर छोड्नु होला। अनि भोलि लोटरीमा पऱ्यो भने 1 लाख पऱ्यो भने 10,000 ढुक्क, जसले कमेन्ट गर्छ त्यसलाई है। ल आजलाई चाहिँ बाई बाई, भेटौँला नेक्स्ट भिडियोमा। ओहो यहीँसम्म पऱ्यो त यार, फर्किने बेला पानीले त निकै ठुलो स्वागत गर्यो त यार।
आयो आयो, यहीँबाट जाउँ क्या हो?
ओहो
आमामो,
पानी त खतरा पर्थ्यो।
लस्टै भिज्ने रहेछ हामी त। अनि अन्त साइकल त यहाँ राख्नु पर्ने यार।
के भन्न चाहन्छ यो पानीको यसमा?
यो त पानी
खोइ वेदर देखाउ त।
वेदरमा पुरा घाम देखाइरहेको छ।
यो पोल्यान्डको केमा भर्ना पर्ने रे?
होइन, यो कालो बादल उठिरहेछ कि हावा
तिनवटा डब्लुमा,
पोल्यान्डमा तिनवटा डब्लुमा भर्ना पर्ने रे, के के ल भनिदेऊ।
लागिरहेछ, पऱ्यो यार।
एउटा वेदर,
गाडी रोकिन्छ होला है यहाँ एकछिन।
अँ
सेकेन्ड चाहिँ वुमेन, थर्ड चाहिँ वाइन रे।
अँ अँ ल हेर, यहाँ पुरा घाम लागेको देखाइरहेछ, पानी परेछ यस्तो। फर्किने क्रममा भिडियो इन्ड गरौँ भनेको फेरि यहाँ आएर यस्तो देख्न पऱ्यो, त्यही भएर फेरि भिडियो चालु गरेको छु। ल अब चाहिँ इन्डै भयो, सब्सक्राइब गर्न नभुल्नु होला।
हल्का भिज्नुपर्छ क्या,
के भन्नु होला लास्ट टाइम एउटा भिडियोमा?
बर्खा लागेको छ, गर्मीको बेला सही भइरहेको छ।
ल
मजा आयो। यहाँ बगेको
ल यत्रो खोलो बगिरहेको छ यार। ल ल वाह, ठाउँको ठाउँ यत्रो भएको छ यार।
पानी कस्तो खतरा पऱ्यो अचानक यार,
आमामा यो त नेपालमा भन्दा बिजोग पानी पऱ्यो त यार।
यस्तो पानी परेकै देखिँदैन।
भोर्दा हेर्दै भोरियो त यार यो त यार। ल अहिले भर्खरै भिडियो त आत्ति थियो, यो भोरिएर यत्रो भयो। ल ठाउँको ठाउँ।
सुत्दिन्छ है। अब त्यहाँ ऊ बादल हटिँदैछ नि फेरि,
ए थोरै कम भइसक्यो।
कम भइसक्यो।
हावा कम भयो।
हावा लानु पर्थ्यो एकचोटि। कहाँको पानी लिएर आयो के?
अब थाहा छ हाम्रो साइकलको
भर्खरै पानी पऱ्यो, भर्खरै यस्तो सक्यो। ल यो सुको त यहीँको ल यो है त ठुलो थियो।
बनाउन आएको पुरा डह्रो पानी पऱ्यो, यहीँ बसेर गएको।
ल कहिले
अस्ति